आज वितरण गर्न लागिरहेका छौँ। र राहतको सन्दर्भमा यहाँ सामान सरसामानहरू दिने कुरा त के रह्यो भने कतिपयलाई कुनै सामान अब आवश्यक छ, कुन सामान आवश्यक छैन, सामग्रीहरू नै दिउँ भने कतिपय काम लाग्न पनि सक्छ, काम नलाग्न पनि सक्छ। तसर्थ नगद नै दिउँ, जसबाट उहाँहरूलाई राहत, केही काम गर्न, आफूलाई आवश्यकता अनुसारको काम गर्न पाउनुहुनेछ भन्ने उद्देश्यले नगदै प्रदान गर्ने निर्णय गरियो। र यो अन्तिम चरणमा तपाईहरुलाई हामीले जुन एउटा नगद तपाईँ हाम्रो बिचमा माझमा नगद प्रदान गरिँदैछ, कृपया तपाईहरु पीडित दाजुभाइहरू महानुभावहरूले यसलाई हामी के भन्छौँ भने रचनात्मक काममा, सृजनात्मक काममा यसलाई तपाईहरुले उपयोग गरिदिनुहोस्। कतिपय अवस्थामा, कतिपय ठाउँमा राहतहरू सही ढङ्गले वितरण नभएर गलत व्यक्तिको हातमा पनि राहतहरू पुगेको अवस्था छ र त्यो राहतहरू उहाँहरूले प्राप्त गरिसकेपछि कसैले अब के अरे त्यसलाई भट्टीमा सक्ने कामहरू पनि भयो, कतिले अब के अरे त्यसलाई अन्य दुरुपयोगका कामहरूमा प्रयोग गरेको पनि पाइयो। तसर्थ यो प्राप्त भएको रकम तपाईहरुले सिर्जनात्मक काममा, रचनात्मक काममा तपाईहरुले प्रयोग गरिदिनुहोस्। केही केही उपायहरू तपाईहरुलाई म भन्छु, योभन्दा अन्य उपायहरू तपाईहरुको आफ्नो आवश्यकता अनुकूलको उपायहरू अन्य पनि हुन सक्छन्, त्यो आफ्नो अनुकूलताको, आफ्नो आवश्यकता अनुसारको काममा पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। उहाँहरूले एकमुष्ट ल्याउनु भएको रकमलाई मोरङ जिल्लाबाट जम्मा 9 घर परिवारले पाउँदै हुनुहुन्छ, सुनसरी जिल्लाबाट 7 घरले पाउँदै हुनुहुन्छ, जम्मा 16 घरले पाउँदै हुनुहुन्छ। तपाईहरुलाई राहतको रकम पनि भनिदिइहालौँ, 21,000 रुपियाँ प्रति परिवार तपाईहरुले पाउँदै हुनुहुन्छ। यो 21,000 रुपियाँले तपाईहरुले आफ्नो परिवारलाई केही आयमूलक काममा, केही आम्दानीमूलक काममा तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै दुईटा बाख्रा पाठा किनेर एउटा खोर बनाएर दुईटा तिनटा बाख्रा पाठा बनाएर के अरे किनेर पनि तपाईहरुले त्यो के अरे पाल्न सक्नुहुनेछ, जसबाट भोलि त्यसबाट के अरे आय आर्जन अथवा के अरे बढाएर तपाईहरुको दीर्घकालीन बसोबासको लागि, दीर्घकालीन तपाईहरुको के अरे व्यवस्थापनको लागि सहयोग पुग्छ। अथवा कतिपयले सुँगुर पाल्नुहुन्छ, सुँगुरकै पाठा एक दुईवटा ल्याएर एउटा खोर बनाएर हाल्न पनि सक्नुहुन्छ, त्यति रकम यो रकमले त्यति पुग्छ। अथवा त्यो नभएर हामी अब के अरे कतिपय कृषि काममा के अरे लागेका छौँ, कृषि व्यवसायमा लागेका छौँ, हामीले कृषि व्यवसायमै अब मल बिउहरू किनेर लगेर एउटा के अरे नयाँ बालीहरू लगाउने बेला आएको छ, त्यसमा पनि प्रयोग गर्न सक्छौँ। कतिपय हामी अब के अरे दोकान व्यवसायहरू अब के अरे वाणिज्य व्यवसायहरू गर्छौँ, त्यही ठाउँमा तपाईँहरूले लगेर पनि लगानी गर्न सक्नुहुनेछ। भएन भने अर्को पनि तपाईँहरू गर्न सक्नुहुनेछ, 21,000 रुपियाँ लगेर तपाईँहरूले एकमुष्ट एउटा बचत संस्थामा लगेर राख्नुभयो भने त्यसको ब्याजले महिनामा 200, 300, 400, 500 कति ब्याज आउँछ, त्यो ब्याज रकमले हाम्रा छोराछोरीलाई पढ्न, कपी किताब कलम किन्न पुग्छ। त्यो पनि उपाय हामी गर्न सक्छौँ। अब यसो भनिरहँदा तपाईँहरूले यो नसम्झिनुहोस् कि हामीहरूलाई यो यो गर्नु भनेको छ त्यही गर्नुपर्छ भनेर तपाईँहरूले नसम्झिनु। आफ्नो आवश्यकता अनुसारको त्यो रकमलाई तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ।
मोरङ जिल्ला समितिमा सिफारिस भइआएको जुन नामावली म यहाँ पहिला वाचन गरेर सुनाउँछु, त्यसपछि म यहाँहरूलाई बोलाउन चाहन्छु। पालै पालो गरेर म यहाँ टिक लगाउँछु दुईपट्टिकोलाई यसो यसो मिलाएर, किनभने एउटालाई लगातार होइन, यताकोलाई नि उताकोलाई गरेर वितरण गर्ने म यहाँ योजना बनाइरहेको छु मैले। सर्वप्रथम यो तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद मोरङ जिल्लाबाट हाम्रो तमुहरूलाई क्षति भएको विवरण यहाँ हामीलाई सिफारिस भइआएको छ। यो भइआएको छ। म यो सिफारिस पत्रमा लेखिएको कुराहरू नै म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। प्रस्तुत विषयमा म यहाँ सिफारिस भइआएको छ, म यहाँहरूलाई त्यो सबै पढेर सुनाउन चाहन्न। यो जुन सिफारिस भएर आएको व्यक्तिहरूको नाम म सरस्वती पढेर सुनाउँछु, त्यसपछि म पालै पालो दुवै पक्षहरूलाई म बोलाउन चाहन्छु। श्री विष्णु कुमार गुरुङ, श्री नरबहादुर गुरुङ, श्री इन्द्रमाया गुरुङ, श्री त्रिणबहादुर गुरुङ, श्री छलीमाया गुरुङ, श्री देवीमाया गुरुङ, श्री चन्द्रबहादुर गुरुङ, श्री हरिबहादुर गुरुङ, श्री लालबहादुर गुरुङ। यहाँ जम्मा हाम्रो 9 घरलाई चाहिँ क्षति पुर्याएको रहेछ। उहाँको 10 कट्ठा जग्गामा क्षति पुर्यायो, सब अर्को यो नरबहादुर गुरुङको नि 10 कट्ठा जग्गामा क्षति पुर्याएको, अर्को 6 कट्ठा जग्गामा क्षति पुर्याएको, अर्को 3 कट्ठा जग्गामा क्षति पुर्याएको, 7 कट्ठा जग्गा क्षति पुर्याएको, 11 कट्ठा जग्गामा क्षति पुर्याएको, 8 कट्ठा जग्गामा क्षति पुर्याएको र 2 बिघा जग्गामा क्षति पुर्याएको रहेछ। हरिबहादुर गुरुङको झन् धेरै, लालबहादुर गुरुङको 10 कट्ठा जग्गामा क्षति पुर्याएको यो रहेछ हाम्रो दाजुभाइहरूको। त्यसै गरी तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुनसरीले सिफारिस गरेको व्यक्तिहरू हुनुहुन्छ। यो इटहरी 9 को 10 को शिवनारायण टोलमा बसोबास गर्नुहुने हाम्रा तमु दाजुभाइहरूको घर, उहाँहरूको चाहिँ घर पूर्ण क्षति भयो। उहाँहरूको घरमा पुरा क्षति भएर लेदो पस्यो, उहाँहरूको कोही कोहीको पूर्णै क्षति भयो र सो अनुसार हामीले सिफारिस गरेका नाउँहरूले म यहाँ पढेर सुनाउन गइरहेको छु। श्री राजकुमार गुरुङ, श्री कुमारी गुरुङ, श्री मोहन गुरुङ, श्री अनिल गुरुङ, श्री स्वस्तिका गुरुङ, श्री कुमारी गुरुङ, सुनिल लामा भनेर यहाँ लेखिएको रहेछ, श्री सृजना गुरुङ। यति हामीले 7 जना यो सुनसरी जिल्ला अन्तर्गत यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10 शिवनारायण टोलमा बसोबास गर्नुहुने हाम्रो तमु दाजुभाइको घर नष्ट भएको छ उहाँहरूलाई, र हामीले यो 7 जनाको नाम सिफारिस गरेका छौँ। र अब म यो सिफारिस भएअनुसार उहाँहरूलाई राहत वितरण गरिदिनु हुनको लागि म सर्वप्रथम प्रदान गरिदिनु हुनको लागि तमु गुरुङ समाज हङकङ यो प्रदेश नम्बर 1 अन्तर्गतका हुन् श्री कोषाध्यक्ष हुनुहुन्छ उहाँ श्री विष्णु गुरुङज्यू, उहाँलाई यो राहत वितरणको लागि यहाँ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले गडगडा ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। र यसै गरी उहाँ आइसक्नु भएको छ। यहाँ हाम्रो अतिथि महानुभावहरू पनि सबैजना यहाँ यो वितरण कार्यमा सरिक हुनको लागि उभिरहनु भएको छ। सबैले ताली बजाइदिनु होला यो वितरण गर्ने टाइममा। श्री यो सर्वप्रथम म तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषद मोरङ जिल्लाबाट सिफारिस भइआएको नामहरू म यहाँ पढेर सरस्वती सुनाउन गइरहेको छु। उहाँहरू मैले नाम सुनाएपछि यहाँहरू यहाँ आएर हाम्रो तमु गुरुङ समाज हङकङ प्रदेश नम्बर 1 का कोषाध्यक्ष श्री विष्णु गुरुङज्यूले यहाँहरूलाई वितरण गर्नुहुनेछ। यहाँ 21,000 रुपियाँ उहाँको परिवारलाई उहाँको जीवनस्तर उकास्नको लागि केही 21,000 रुपियाँले उहाँको केही हुन्छ कि भन्ने हिसाबले उहाँहरूले यो राहत प्रदान गरेको छ। यो सही ठाउँमा प्रयोग होस् भन्ने उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। सबैले गडगड ताली बजाइदिनु होला, साथ दिनु होला साथीहरूले। उहाँ प्रेरणा बहादुर गुरुङज्यू, यसै गरी छलीमाया गुरुङज्यू, छलीमाया गुरुङज्यू पनि तयारी अवस्थामा रहिदिनु होला। छलीमाया गुरुङज्यू, यसै गरी देवीमाया गुरुङ गर्नुहुँदैछ हाम्रो प्रतिनिधि महानुभावले। यसै गरी देवीमाया गुरुङज्यू, उहाँको 11 कट्ठा जग्गा रहेछ, 11 कट्ठा जग्गामा क्षति पुर्याएछ। उहाँलाई यो प्रदान गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हरिबहादुर गुरुङज्यू, यो हाम्रो उहाँको राहत चाहिँ अध्यक्षज्यूले नै लिइदिनुहुन्छ। उहाँ बिरामी भएकोले यहाँ आउन सक्नु भएन अरे। उहाँको 2 बिघा जग्गामा चाहिँ क्षति पुर्याएको रहेछ धेरै। यसै गरी लालबहादुर गुरुङज्यू, र सो भन्दा अगाडि यो हरिबहादुर गुरुङज्यूको राहत चाहिँ हाम्रो अध्यक्ष श्री मनकुमार होइन, मनकुमार गुरुङज्यूले लिइदिनु हुनेछ। यसै गरी कुमारी गुरुङज्यू तयारी अवस्थामा रहिदिनु होला। ल गडगड ताली बजाइदिनु होला यहाँहरूले। कुमारी गुरुङज्यू, यसै गरी मोहन गुरुङज्यू, कुमारी गुरुङज्यू उहाँ, मोहन गुरुङ, अनिल गुरुङ, अनिल गुरुङ पछि स्वस्तिका गुरुङ। सबैले गडगड ताली बजाउनु चाहिँ नभुलिदिनु होला है। यो हाम्रो प्रदेश नम्बर 1 अन्तर्गतका तमु गुरुङ समाज हङकङबाट पाल्नुभएका प्रतिनिधिहरूले प्रवासबाट हामी आफ्नो देशको माया राखेर, आफ्नो देशको माया गरेर उहाँहरूले यो देशमा रहेका हाम्रो जातिहरूले परेको दुःखको घाउमा मलम लगाउनको लागि उहाँहरूले यो जुन प्रयास गरेर गुरुङ गडगड ताली बजाइदिनु होला। कार्य गरिरहनु भएको छ, उहाँहरूलाई गडगड ताली बजाएर फेरि एकचोटि स्वागत सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र
प्रदेश नम्बर 1 तमु गुरुङ समाज हङकङद्वारा यो बाढी पीडित राहत वितरण कार्यक्रमका अध्यक्षज्यू र त्यसरी नै यस कार्यक्रमका प्रमुख अतिथि गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिवज्यू र त्यसरी नै गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्यज्यूहरू र विशेष गरिकन हङकङ समाजका कोष अध्यक्ष विष्णु गुरुङज्यू र यहाँ डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सहयोगी दाजुभाइ दिदीबहिनीहरू र पीडित समूहबाट उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म बाढी पीडित समूहको तर्फबाट यहाँहरूलाई सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन तथा छजुलो। आज हामीलाई एउटा अनुभूति भइराखेको छ कि यो संसार मायाले थामेको छ भन्ने कुरो त हामीलाई सायदै थाहा छ, थाहा भए पनि तर हामीले यकिन नगरिराखेको अवस्था जस्तो मलाई लाग्छ। आज यो इटहरीको बुढी खोलाको किनारमा बसेको तमुहरूलाई अथवा मोरङको एउटा कुनामा बसेको हाम्रो गुरुङहरूलाई चाहिँ घाउ लागेको बेला या उहाँहरूलाई दुखेको बेला त्यो दुखाइ हङकङमा बसिरहनु भएको हाम्रो तमुहरूलाई पनि दुख्दो रहेछ भन्ने कुरो यो आजको कार्यक्रमले हामीलाई दर्शाएको छ। यद्यपि यो अमूल्य सोच र अमूल्य सहयोगलाई हाम्रो सधैँ यो ज्यान र प्राण रहेसम्म स्मरणीय र अमूल्य रहनेछ भन्ने यहाँ हाम्रो सहयोगी दाताहरूलाई म भन्न चाहन्छु। र हिजो हामीले भीषण बाढीको बेला 27 गते राति 12 बजी जुन किसिमले एउटा बाढी आयो, हामीले त्यतिखेर सोच्यौँ, हामीले एउटा त्यतिखेर चाहिँ हामीले कसरी ज्यान बचाउने भन्ने मात्रै हामीलाई सोच आएको थियो। किनभने यहाँहरूले थाहा पाइसक्नु भएको होला कि बाढी अचानक राति 12 बजी चाहिँ गाउँमा छिरिसकेपछि हामीले ज्यान बचाउनुभन्दा अरू उपाय थिएन। र हामीले जुन ढङ्गले त्यतिखेर एउटा ज्यान हामीलाई कतिको चाहिँ हामीलाई त्यतिखेर आफ्नो ज्यानको प्यारो भएको थियो, त्यो माया र ममता चाहिँ हाम्रो धेरै टाढोसम्म तमु दाजुभाइहरूको हृदयभित्र रहेछ भन्ने कुरा हामीलाई अहिले यो घटनाले स्मरण गराएको छ। र अघि नै मैले भने हामीले धेरै कुराहरू भुलेको रहेछौँ र भुलेको पनि छौँ र यो घटनाले एउटा हामीलाई स्मरण गराएको छ कि हामी जहीँ रहे पनि विशेष गरिकन हामी मानवले मानवको नाता र मानवको सम्बन्ध कहिले बिर्सिनु हुँदैन भन्ने कुरा त छँदैछ। त्यसमा पनि अझै विशेष गरी हामी तमुहरू जहीँ रहे पनि जहीँ बसे पनि तर एउटा तमुलाई चोट लाग्दाखेरि अर्को तमुलाई पक्कै दुख्नुपर्छ भन्ने यो घटनाले स्मरण गराएको छ र हामीलाई पनि महसुस भएको छ। यस अर्थमा जुन ढङ्गले हङकङ समाजसँग बिचबाट कम्युनिकेसन गरेर यहाँ जुन यो सहयोगको वातावरण बनाएर हामीलाई चाहिँ अघि नै भनिसक्नु भएको छ कि अबको दिनचर्यालाई अगाडि बढाउनुको निम्ति हामीले यो चाह्यौँ भने यो 21,000ले पनि के गर्न सक्छौँ भन्ने कुरो अघि नै हाम्रो कृष्ण तमुजीले यहाँ भनिसक्नु भएको छ कि उहाँले चरण चरणमा भन्नुभएको छ, पहिलो चरण कस्तो र दोस्रो, तेस्रो, चौथो चरण कस्तो भनेर उहाँले एकदम हामीलाई सरल र बुझ्ने भाषाबाट भन्नुभएको छ।
तमु हिल छोल्दीका गुरुङ राष्ट्रिय परिषदका प्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित अन्य दाजुभाइ दिदीबहिनी तथा बाढी पीडित दाजुभाइ दिदीबहिनीहरूमा म विष्णु गुरुङ हङकङ प्रदेश नम्बर 1 को प्रथमात्मक सदस्य लगायत प्रदेश नम्बर 1 ले सङ्कलन गरेको राहत वितरणको प्रतिनिधित्व गरी हङकङमा आएर आज तपाईँहरूको इटहरीको गुम्बामा तपाईँहरूसँग दुई शब्द बोल्न पाएकोमा धेरै खुसी रहेको छु। र सर्वप्रथम आज यस कार्यक्रम सञ्चालन गर्नलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद तथा आभार प्रकट गर्दै भावी दिनहरूमा यस्ता आपत्ति सङ्कटहरू नआओस् भन्ने प्रार्थना गर्दै यदि आइपरेमा पनि हामी पनि विदेशमा रहेर यस्ता भविष्यमा आउने सङ्कटहरूको लागि सधैँ तत्पर रहनेछौँ। सकेसम्म तपाईँहरूको लागि हामी हाम्रो क्षमताले भ्याएसम्म हामी सहयोग गर्न सधैँ तयारी रहनेछौँ भन्ने हाम्रो प्रदेश नम्बर 1 हङकङको तर्फबाट तपाईँहरूलाई म यो व्यक्त गर्न चाहन्छु। र हामी प्रदेश नम्बर 1 ले सहयोग गर्न तत्पर रहनेछौँ र यहाँको म यहाँहरूको ध्यानलाई मेरो विषयवस्तुतर्फ लान चाहन्छु। विगत केही महिना पहिले हाम्रो प्रदेशमा प्रदेश नम्बर 1 मा आएको बाढीले थुप्रै धनजनको क्षति पुर्याएको दुःखद खबरले हामी प्रदेशमा रहेका प्रदेश नम्बर 1 का हङकङ गुरुङ समाजका सम्पूर्ण तमुहरूलाई एकदम दुखित बनाएको हुनाले हामीले पनि केही सक्दो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरौँ भन्ने मनसायले एउटा सानो सीमित समयलाई बनाएर छोटो समयमा सानोतिनो रकम सङ्कलन गर्ने हामीले तयारी गरेका थियौँ। तर हामीले छोटो समयमा एकदमै छोटो रकम उठाउने हाम्रो निर्णय भएको हुनाले हामीले यति थोरै रकम तपाईँहरूलाई यहाँसम्म ल्याइपुग्न सक्यौँ र फेरि पनि हामीले सकेसम्म तपाईँहरूलाई सहयोग अरू पुग्दो सहयोग गर्न हामी तयारी नै रहनेछौँ। र सम्पूर्ण प्रदेश नम्बर 1 का तमुहरू दुखित भएर हामी तपाईँहरूलाई आज यहाँ आएर यो हाम्रो प्रदेश नम्बर 1 को दुःख तपाईँहरू समक्ष चाहिँ सहयोगको भावना एउटा रकमको रूपमा चाहिँ तपाईँहरूलाई सहयोग गर्न हामी यहाँ आएका छौँ। र हामीले एउटा सानो रकम मात्रै कलेक्ट गरेको हुनाले जम्मा हामीले हङकङका तमुहरूबाट जम्मा 3,52,000 समथिङ हामीले रकम सङ्कलन गरेका थियौँ। किनभने हामीले यो रकम भनेको हाम्रो तमु समाजको तमुहरूबाट मात्रै सङ्कलन गरेको हुनाले हामीले धेरै रकम तपाईँहरूसम्म ल्याइपुर्याउन सकेनौँ। र त्यसैले यो सानो रकम भए पनि तपाईँहरूले एउटा ठुलो सहयोगको रूपमा लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसरी तपाईँहरू हामीले हाम्रो प्लान के थियो भनेदेखि हङकङबाट हामीले के निर्णय गरेको थियौँ भने प्रदेश नम्बर 1 अन्तर्गत जति पनि बाढी पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने हाम्रो भावना थियो। तर हाम्रो रकम अलिक सीमित भएको हुनाले सबैलाई समेट्न सकेनौँ र अन्तिममा आएर यहाँ हाम्रो तमु हेल छोस्दीसँग मैले समन्वय गर्दाखेरि उहाँहरूले सल्लाह दिनुभयो र हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूलाई फर्स्ट प्रायोरिटी दिएर हामीले सहयोग गरौँ भन्ने निर्णय भएको हुनाले आज हामीले हाम्रा मोरङ र सुनसरीका जम्मा 17 घर परिवारलाई र हाम्रा तमु दाजुभाइ दिदीबहिनीलाई मात्रै हामीले यो सहयोग गर्न सकेका छौँ। र तर हाम्रो यो होइन कि हामीले सबै जात जातिलाई पनि हामीले हाम्रो यो सहयोग गर्ने हाम्रो निर्णय भए पनि आज हामीले सकेनौँ। र भविष्यमा हामीले यसरी तमु मात्रै नभएर हामीले जुन जति पनि यहाँ रहनुभएका जनजातिहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। र अब अन्त्यमा म धेरै कुराहरू बोलेर तपाईँहरूको समयलाई यहाँ बिताउन चाहन्न। तपाईँहरू हामीले कार्यक्रम 10 बजे गर्ने भनेर योजना गरे पनि हामीले प्राविधिकको कारणले टाइममा कार्यक्रम सञ्चालन गर्न सकिएन र यसको लागि म प्रदेश नम्बर 1 को प्रतिनिधित्वको तर्फबाट तपाईँहरूसँग धेरै क्षमा चाहन्छु र यसलाई तपाईँहरूले एउटा हाम्रो सानो गल्ती त्रुटि सम्झी तपाईँहरूले माफ गर्नुहोला। र अन्त्यमा यस कार्यक्रमलाई सञ्चालन गरी समन्वय गरी हङकङ नेपालका तमु हिल सदी नेपाल राष्ट्रिय परिषदले उहाँहरूले चाहिँ धेरै ठुलो हामीलाई सहयोग र सरसल्लाह दिएर यो कार्यक्रम सफल पारिदिनु भएको छ। यसको लागि हामी धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो छोटो वक्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
समयमा हामीलाई दुखेको पीडाहरू, हामीलाई भएको घटनाकोहरूले देश प्रदेशमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि बुझिदिनु भएकोमा अरू अन्य देशका दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभयो, तर उहाँहरूले सम्पूर्ण बाढी पीडितहरूलाई गर्नुभएछ। तर हाम्रो प्रदेश नम्बर 1 गुरुङ हङकङका गुरुङ समाजले हाम्रा दाजुभाइहरूलाई, हाम्रो जातिहरूलाई मात्रै नभनेर अरू अन्यलाई पनि गर्नुभयो भन्ने कुराहरू उहाँहरूले निर्णय त गर्नुभयो। तर हामी यहाँ के भन्न चाहन्छौँ भने राहत पाउनेले पनि त्यो एक प्याकेट बिस्कुट मात्रै पाएर के गर्ने, एक प्याकेट चाउचाउ मात्रै पाएर के गर्ने, पाउँदा थोरै पाए पनि त्यसले काम गरोस् भनेर हामी यो संयोजन गर्ने प्रदेश नम्बर 1 गुरुङ समाज तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति मोरङ सुनसरीले एउटा तय गरेको छौँ, गऱ्यौँ र सफल पनि भयौँ। र यसमा हामी संयोजन गर्ने हामी आफैलाई धन्यवाद दिनुभन्दा पनि मोरङ सुनसरीका समितिहरू संयोजन गर्ने दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयमा मैले त्यत्रो बोलिरहनु पर्ने र यसलाई व्याख्या गर्नुपर्ने कुराहरू मलाई आएन। पूर्व वक्ताहरू अरू मेरा अतिथिहरूले भनिसक्नु भएको छ।
सहयोग गर्न मौका त पाइरहेका छौँ, तर पनि त्यो अवस्था प्रकृतिले निम्ताएकोमा हामी एकदमै हृदयबाट दुखित छौँ र त्यो दुखित मनलाई, आत्मालाई चाहिँ केही मलम लगाउनको लागि, केही सान्त्वना दिनको लागि हाम्रो देशबाट टाढा भएको हाम्रै जिल्लामा जिल्लावासी अथवा हाम्रै दाजुभाइहरूले हामी जिल्लामा यस्तो घटना घटेर हामी चुप लागि बसी नरहेको अवस्थामा उहाँहरू पनि हामीलाई सहयोग गर्नको लागि टाढाबाट आउनुभएको छ। सर्वप्रथम त हामी सुनसरी जिल्लाको तर्फबाट यहाँको टिम र यहाँको संस्था लगायत यहाँ आउने यति टाढाबाट आउनुभएको उहाँलाई, उहाँको सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भर्खरै गएको यो शुभ दीपावलीको सुखद घडीमा र आउने पर्वहरूको लागि समेत सबै उपस्थित मित्रहरूको र स्वदेश तथा विदेशमा समेत रहनुभएका सबै तमु बन्धुहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छु। साथै आज हामीलाई अत्यन्तै खुसी लागेको छ। 74 साल साउनको 27 गतेको राति अत्यन्तै दुःखद घटना घट्नुभयो हाम्रो देशमा। त्यसभित्र हाम्रो मोरङ सुनसरीका हाम्रा तमु बन्धुहरू पनि पर्नुभयो। धेरै धेरै हाम्रा तमु बन्धुहरू घरबार विहीन हुनुभयो। धेरै धेरै हाम्रा तमु बन्धुहरू दाजुभाइ तथा दिदीबहिनीहरू बिचलीमा पर्नुभयो। धेरै धेरै तमु बन्धुहरूको घर जग्गा खेतीयोग्य जमिनहरू तहस नहस बनायो। यो सबैमा जगजाहेरै छ। हामीलाई अत्यन्तै दुःख लाग्यो। त्यस घडीमा अघि नै हाम्रो खेतराज गुरुङज्यूले भन्नुभएको छ, पहिलो, दोस्रो र तेस्रो फेजको सहयोगहरू हामीले उहाँहरूलाई गरिराखेकै थियौँ। यही मञ्चमा, यही हलमा पनि आजसँग दुईचोटि हुन्छ हामीले राहत वितरण गरेको। हिउल चौधरी सुनसरी जिल्लाको सुनसरी जिल्ला हिउल चौधरी नगर समिति इटहरी, तमुसी हिउल चौधरी नगर समिति इटारी, गुम्बा समिति लगायत र यो हलमा योभन्दा अगाडि हामीले वितरण गऱ्यौँ भने काठमाडौँ भेलीबाट पनि तमिल चौधरी काठमाडौँ भेलीबाट आएर पनि फेरि हामीले यो नगर समितिको 10 नम्बर वडामा गएर पनि हामीले वितरण गऱ्यौँ। आज फेरि अन्तिम अन्तिम फेजमा आएर हामी तमु गुरुङहरू यति, हामी नेपालीहरू, त्यसमा पनि हामी तमुहरू, हामी गुरुङहरू यति नजिक छौँ, हामी आत्माबाट यति हामी मान्छौँ। हामी टाढा भए पनि, हामी परदेशमा भए पनि, परदेशमा बसेर पनि हामी नेपालीहरू जहाँ रहेर पनि हामीलाई दुःख छ। गुरुङलाई कहीँ समस्या पर्यो भने अमेरिका बस्ने गुरुङलाई पनि दुःख छ। अमेरिकामा कुनै गुरुङहरू कहीँ केही घटना घटेको सुन्यो भने नेपालमा बस्ने हामी नेपाली, हामी गुरुङहरूलाई पनि, यहाँ रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यत्तिकै दुःख छ। त्यस्तै पीडा हामीलाई हुन्छ। हामी नेपालमा रहेर हाम्रा नेपाल यहाँ अहिले भर्खर रहेको यो 27 गते घटनामा त्यत्रो हामीले सहयोग त हामीले गर्न सकेनौँ, त्यस्तै धेर थोर सहयोग गऱ्यौँ होला हामीले यहाँ। तर आज एकमुष्ट रूपमा रकम, नगद रकम मोरङ र सुनसरीमा रहनुभएका हाम्रा पीडित जम्मा 16 घर दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हङकङमा रहनुभएका, परवासमा रहनुभएका, परदेशमा प्रवासमा रहनुभएका हाम्रा त्यस दाजुभाइ तथा दिदीबहिनीहरूले यति दुःख गर्नुभएको छ। हङकङमा यति दुःख हुन्छ, यहाँ हामीले हङकङ भन्छौँ तर त्यहाँ जानलाई थाहा हुन्छ। त्यति दुःख गरेर कमाएको पैसा आफ्नो घाँस काटेर उहाँहरूले जम्मा गरेर निकै गाह्रो छ, सजिलो छ यहाँ भन्नु त सजिलो छ, यहाँ वितरण गर्नु त सजिलै भयो हामीलाई, तर त्यो रकम गर्नु निकै गाह्रो छ। र पनि उहाँहरूले हाम्रो विष्णु गुरुङज्यूको अग्रसरतामा प्रदेश नम्बर 1 तमु गुरुङ समाज हङकङको पहलमा उहाँहरूले जम्मा गरेर नगद रकम यहाँ आज हामीले हाम्रो उपस्थितिमा मोरङ सुनसरी, मोरङ तमु मोरङ र तमु सुनसरीको समायोजनमा हामी केन्द्रीय समिति सदस्यहरूको उपस्थितिमा आज हामीले वितरण गर्नु पायौँ। यो हामीलाई अत्यन्तै गौरव लागेको छ। अवश्य नै हाम्रा पीडित बाढी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले त्यत्रो सहयोग गर्नु नसके पनि तपाईँहरूले हामी तमु गुरुङहरू भनेको साँच्चीकै हृदयबाट हाम्रो आत्मीयता हुँदो रहेछ भन्ने कुरामा तपाईँले महसुस गर्नुपर्छ र गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
पहिलो पटक तमु ह्युला छोंज धी केन्द्रीय समिति तर्फबाट उपत्यका प्रमुखको चाहिँ अध्यक्षतामा 9 शिव टोलमा 105 घरलाई हामीले चाहिँ नि वितरण गर्यौं। त्यसपछि तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषद सुनसरीको अगुवाईमा तमु सङ्घ संस्था इकाइ समितिहरू लगायत आमा समूह तमुसे हेउला समिति लगायतको चाहिँ सङ्कलनमा यही प्राङ्गणमा वितरण भएको थियो। र आज एक किसिम खुसीकै कुरा भन्नुपर्दछ। यो अन्तिम बखत बिर्सिसकेको बेला मैले पनि समाचार पाएँ हाम्रो कृष्ण सरबाट। मलाई खुसी लाग्यो। के खुसी लाग्यो भने कम्तीमा विदेशमा रहनुहुने हाम्रा चाहिँ तमु दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो नेपालमा रहेका गुरुङहरूको तमुहरूको आपत्ति परेको विपद परेको बेला सम्झिनु भएछ। त्यस कारणबाट उहाँहरूले चाहिँ सम्झिनुभयो। त्यस कारण कता दिने के गर्ने भन्ने कुराहरू उहाँहरूले प्रश्न गर्नुभयो। मैले छोटै कुरा भने यसमा भाइबन्धु त भएन होला, भयो पनि होला, किनभने आफ्नोलाई नै हेर्नुपर्छ भन्ने कुरा हो। के गर्दो रहेछ भने एउटा तपाईँहरूलाई म भनौँ, पार्टीमा लाग्यो भने सबैभन्दा पहिला आफ्नो चाहिँ नि दाजुभाइको छोरालाई जाहिर खुवाउने, त्यसपछि तपाईँको चाहिँ नि छोरीचेली भान्जा भान्जीलाई खुवाउने, त्यसपछि अरू नरनाताहरूलाई खुवाउने, सकिसकेपछि मात्रै पार्टीलाई खुवाउने, पार्टीको छोराछोरीलाई खुवाउने रहेछ। त्यसै भएको हुनाले मैले उहाँलाई के भने भने यो कुरा त निक्लेको थिएन, उहाँहरूले वितरण गर्नको लागि को कसलाई बाँड्नुहुन्थ्यो त्यो मलाई थाहा थिएन। तर मैले कृष्ण सरलाई के भने भने अब पैसा कति छ भन्दा 3 लाख करिबन 3.25 लाख कति छ भनेर भन्नुभयो। अब त्यो सबै लिएर बाँड्दाखेरि चाहिँ अब यहाँ 200-300 घर होला, मोरङ चाहिँ सुनसरी झापा, त्यो के हो भने यसो चाहिँ नि पर्यावरणलाई मकै छर्किएको जस्तो मात्रै हुने भयो। त्यसकारण मैले चाहिँ के सल्लाह दिएँ उहाँलाई भने गुरुङ समाजको लाई नै परेको छ धेरै ठाउँ, उहाँहरूलाई नै बरु चाहिँ दिँदा कसो होला भन्ने कुरा चाहिँ मैले नै राखेको हुँ। त्यसमा गडबड भयो भने अब चाहिँ त्यो म फिर्ता लिन चाहन्छु। सहित राम्रै नै भयो होला, किनभने 21,000 रुपियाँ आज बाँड्नु भएको छ। म साँची बसेको छु। अब हामी जनजातिको, हामी आदिवासी जनजातिको अथवा तमु गुरुङको केन्द्रीय स्तरको सचिवले यो बाँडेको हो, तपाईहरुलाई चाहिँ दिएको हो, तपाईहरुले लिनुभएको हो भन्ने प्रमाणित उहाँहरूलाई मैले दिएँ, किनभने दिनु पनि पर्दछ। र उहाँहरूलाई म सुनसरी जिल्ला मात्र नभएर तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषद केन्द्रकै तर्फबाट भनेपछि सबै नेपालभरि रहेका गुरुङ तमुहरूको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, अभिवादन दिन चाहन्छु। र यस्तो काम सानो रकम भए पनि हामीले थाप्दा त 21,000 मात्रै थाप्यौँ 16 घरले, तर उहाँहरूले त त्यो पैसा सङ्कलन गर्दा त निकै साह्रो पर्यो होला, किनभने 21 21 गर्दा पनि करिबन 2 लाख 3 लाख 44-40 हजार कति पुग्यो भने उहाँहरूलाई त साह्रो पर्यो नि। हामीलाई त 21,000, अस्ति अब चामल दिउँ, तेल दिउँ, तर त्यो पाउनेवालालाई सबै कुरा बगाएर बेपत्ता भइरहेको अवस्थामा र उहाँको जीव धनै जीवै खतम हुन आँटेको बखत त्यति बेला हामीले हेर्दाखेरि त्यहाँका मान्छेहरू कोही पनि छैन जस्तो लाग्यो। हामी आएका थियौँ। यो जुन चाहिँ राजमार्गभरि चाहिँ तपाईँको पानी उठेको देख्दा म त्यो ठाउँमा चाहिँ मान्छे एकजना पनि बचेन जस्तो लाग्यो, किनभने रातिको कुरा छ। तर हाम्रो बुद्ध भगवानले हाम्रो जातिहरूमा, हाम्रो गुरुङ जातिमा अथवा अन्य जातिहरूमा बचाइदिनु हो भनेर चाहिँ हामीले प्रार्थना गर्नु जरुरी छ। अथवा हाम्रो कुल धर्म, कुललाई नै पुकार्नु पर्दछ। म त के भन्ने गर्छु भने धर्मभन्दा कुल धर्म पहिला, पहिला हाम्रो कुल धर्मलाई मानेपछि मात्रै अरू धर्महरू मान्ने भन्ने हो। तर तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद चाहिँ कस्तो हो भने सबै धर्मको हिमायत, सबै धर्मलाई हेर्ने। किन गुरुङहरू क्रिस्चियन हुन नपाउने? गुरुङहरू हुन पाउँछ, मुसलमान हुन पनि पाउँछ, बुद्धै मात्रै हुनु भन्दैन। तर सबै जातिहरूको त जाति त हामी गुरुङ त हौँ, हामी गुरुङ हौँ। त्यसो भएको हुनाले गुरुङ जातिहरूको उत्थानको निम्ति, गुरुङ जातिहरूलाई परेको पिरमार्काको लागि जुन गुरुङहरूले सहयोग गर्नुभएको छ, उहाँहरू मार्फत जुन हङकङमा बस्ने गुरुङ दाजुभाइहरू जसले चाहिँ उहाँहरूले दुःख गरेर, सुख त पक्कै छैन होला, त्यहाँ पनि पक्कै छैन, किनभने कुल्ली गर्नै पर्ने होला, लेखापढी त पक्कै छैन। गुरुङले यहाँ लेखापढी गर्ने गुरुङ पनि त यहाँ त पाउँदैनौँ, नेपालमा पनि पाउँदैन, गुरुङहरू छैनौँ। लेखापढी गर्ने त्यो घुम्ने कुर्सीमा हामी छैनौँ, एक दुईजना होला, नभने त होइन, तर गन्न सकिने खालको। त्यसो भएको हुनाले त्यसैबाट गएका व्यक्तिहरूले बिचरा सङ्कलन गर्यो, हाम्रा दाजुभाइ हाम्रो जातिलाई पिर पर्यो, त्यसो भएकोले सङ्कलन गरौँ है भनेर चाहिँ उहाँहरूले सङ्कलन गरेर ल्याउनु भएको छ। ती सम्पूर्ण दाजुभाइ दिदीबहिनी हङकङमा रहने सबैलाई तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट, अझै सुनसरी जिल्लाको दाजुभाइहरूको तर्फबाट, सुनसरी जिल्लाको गुरुङहरूको तर्फबाट, मोरङ जिल्लाको गुरुङहरूको तर्फबाट र झापा जिल्लाको गुरुङहरूको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। म तमु ह्युला छोंज धी गुरुङ राष्ट्रिय परिषदको सचिवको हैसियतले, सचिवको मार्फतबाट र उहाँहरूले त्यो सुनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू राहत पाउनुभएको छ, जे जति भए पनि यस्तो राहतहरू आउँछन् अझै। र अघि पनि हाम्रो कृष्ण सरले भनिसक्नु भएको छ, पूर्व साथीहरूले भनिसक्नु भएको छ, यो रकमलाई सदुपयोग गर्नुहोला, यो रकमलाई सदुपयोग गर्नुहोला। हामी त के छौँ भने अब जनजाति नै पर्यौँ, बेलुका यसो बसेर चाहिँ चट्ट काठ पनि लाउँछौँ, तपाईँहरूको घरको पैसा लाउनु होला, तर यो पैसा चाहिँ आयमूलक चिजमा लगाउनु होला। किनभने अहिले त तपाईँहरूको चाहिँ नि बस्ने घरहरू दुःख सुख भइसक्यो, खानपिन पनि भइसक्यो होइन, तयार भयो। तर यसले चाहिँ अघि यहाँ भन्नुभएको छ, एउटा बाख्रा पाठा किन्ने हो भने एउटा कुखुरै किन्दा पनि भयो, बजारमा बस्ने त अब के बाख्रा पाल्न सकिन्छ र। एउटा चाहिँ तपाईँको 10 आठ 10 15 20वटा चाहिँ एउटा चाहिँ ब्रोइलर कुखुरा हाल्नुभयो भने पनि त्यसलाई थप हुन्छ, त्यसलाई थप्न जरुरी छ। त्यसो भएको हुनाले यो पैसालाई सदुपयोग गर्नुहोस् र हाम्रा चाहिँ साथीहरूले लिएको रकम र हामी के आशा गर्दछौँ भने यस्तो रकमहरू अरू बहुत बहुत तपाईँहरूले थोर बहुत, किनभने $1 दिँदा पनि कति रुपियाँ हुन्छ, 14-15 रुपियाँ कति भइहाल्ला, 1-1.5 रुपियाँ हुने रहेछ। त्यस कारणबाट तमु ह्युला छोंजदीले गरेको कार्यहरूलाई, तमु ह्युला छोंजदीले काम गरेको जुन चाहिँ तमु गुरुङहरूले कार्य गरेको जुन चाहिँ संस्थाहरू छन्, त्यो उहाँहरूको चाहिँ जस्तै सङ्ग्रहालयहरू निर्माण भइरहेको छ, गुम्बाहरू निर्माण भइरहेको छ, कोइलो निर्माण भइरहेको छ, त्यसमा पनि तपाईँहरूले चाहिँ नि केही चन्दा सङ्कलन गरेर तपाईँहरूले पठाउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरूले एक दिनको पैसा दियो भने हामीलाई थुप्रो हुन्छ, एक दिनको मात्रै त्यहाँ रहने दाजुभाइले एक दिनको रकम यो गुम्बा अथवा कोइलो बनाउने ठाउँमा दिनुभयो भने ठुलो राहत हुन्छ। त्यस्तो किसिमको काम पनि तपाईँहरूले गरोस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
यहाँहरू अघि हाम्रा केन्द्रीय सदस्यज्यूले पनि कुरा राखिसक्नु भएको छ, हाम्रा आदरणीय महासचिव सचिवज्यूले पनि कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दा सङ्गठनभन्दा अर्को कुरा बलियो संसारमा केही पनि छैन। त्यस कारणले गर्दा हाम्रो समुदायभित्र रहेको सङ्गठनभित्र रहेर हामी समुदायप्रति उत्तरदायित्व बन्दै अगाडि बढ्यौँ भने भविष्यमा हामी माथि आइपर्ने धेरै ठुल्ठुला विपत्तिहरूलाई पनि हामी सामूहिक रूपमा सामना गर्न सक्छौँ। र यो देशमा भएका हामी नागरिक भएको हैसियतले हामी यो देशमा हाम्रो हरेक क्षेत्रमा पहल कदमी राखेर हामी माथि पुग्न सक्छौँ। हाम्रो समुदायलाई यो क्षेत्र, यो देशमा एउटा शासन गर्ने ठाउँमा पुर्याउन सक्छौँ। त्यस कारणले सबै कुराको आधार भनेकै सङ्गठन हो र यो सङ्गठनको नाम यहाँहरूले बुझिसक्नु भएको छ, तमु ह्युला सोच गुरुङ राष्ट्रिय परिषद। यो सङ्गठनभित्र रहेर हामीले आउँदा दिनहरूमा अझ एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज प्रवासमा रहेर पनि हामी तमुहरूको प्रति परेको विपत्तिको लागि यहाँहरूले हङकङ समाजमा भएका आदरणीय हाम्रा दाजुभाइहरूले हामीलाई गर्नुभएको सहयोगको लागि आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामी यसरी नै हामीमाथि पर्ने विपत्तिहरू, दैविक विपत्तिहरू माथि सामना गर्नको लागि यहाँहरूको साथ र सहयोग रहिरहोस् र हामीले पनि यसरी साथ र सहयोग गर्न पाइरहौँ र तपाईँ हाम्रो मन जहिले पनि फराकिलो ठुलो बनाऊ र विपत्ता पर्यो भने पनि सानो मन बनाएर नबसौँ र विपत्तिलाई सामना गर्ने शक्ति अझ हामी बढ्दै जाओस् भन्ने कामना गर्दै यो कार्यक्रमलाई यहीँ सकिएको म यहाँहरूको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
इन्द्रमाया गुरुङ।
कहाँदेखि आउनुभएको?
केराबारी ए भालु गाउँडे, भालु गाउँडे।
कति नम्बर वार्ड पर्यो केराबारी गाउँपालिका?
9 हो।
कति क्षति भएको थियो?
मेरो 10 कट्ठा नै हो नि।
10 कट्ठा। घरमा को को हुनुहुन्छ?
घरमा कोही पनि छैन, म मात्रै छु एक्लै।
अनि जीविकोपार्जन कसरी हुँदैछ त तपाईँको?
अब के अन्त त्यस्तै गर्छु नि, यसो त्यसो गर्छु।
आज कति हजार पाउनुभयो?
21,000।
कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
खै अब राम्रै भयो, राम्रै भयो,
खुसी लागिरहेछ?
खुसी लागेको छ।
अब 21,000 लगेर के गर्नुहुन्छ?
अब लगेर केही गर्छु।
तपाईँलाई जसले पैसा दियो नि, यो प्रदेश नम्बर 1 तमु गुरुङ समाज हङकङको अध्यक्ष कोषाध्यक्ष प्रतिनिधि भएर आउनु भएको छ विष्णु गुरुङ। विष्णु गुरुङ लगायत प्रदेश नम्बर 1 को तमु गुरुङ समाज हङकङ परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ सहयोग गर्नुभएकोमा?
धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु।